संसारकै धनी मान्छे एलन मस्क, यिनको बारेमा मैले हिजो एउटा भिडियो बनाएको थिएँ। सगरमाथामा यिनले चाहिँ स्टारलिङ्क मार्फत इन्टरनेट छोडेका छन्। हाम्रो सरकारले चाहिँ त्यहाँ ब्यान गरेको छ, तैपनि यिनले चाहिँ यहाँ त्यहाँ एउटा इलिगल तरिकाबाट त्यहाँ आफ्नो इन्टरनेट सेवा प्रदान गरेका छन् भनेको थिएँ। यिनीसँग तिनवटा हतियार छ, जुन हतियार यिनले चाहिँ अमेरिकाको चासो जहाँ जहाँ सम्बोधन हुन्छ, अमेरिकाले कहाँ कहाँ चाहेको छ त्यहाँ यिनले त्यो प्रयोग गर्छन्। पैसा छ यिनीसँग, स्टारलिङ्कको इन्टरनेट छ यिनीसँग, अर्को यिनीसँग मिडिया छ, ट्विटरको मालिक हुन् यिनी। आज बेलायतले यहाँको प्रधानमन्त्रीले तिनलाई चाहिँ आरोप लगाएका छन् कि बेलायती समाजलाई विभाजन गर्नमा, यहाँ विदेशीहरू विरुद्ध घृणा फैलाउनेमा चाहिँ एलन मस्कको पछिल्लो अवस्थामा बेसी लागेका छन् भनेर भनेको छ। यिनले गर्छन् पनि, यो पहिला पहिला पनि गर्थे, योपटक पनि। हिजो अस्ति एउटा अदालतले यहाँका एकजना सिख समुदायका एकजना जवानलाई 21 वर्षको जेल सजाय तोक्यो। तिनले एकजना विद्यार्थीलाई सडकमै चक्कु हानेर मारेका थिए। यहाँको एउटा अतिवादी राजनीतिक सङ्गठन छ रिफर्म युके, त्यसका नेता नाइजल फराज छन्। तिनले यो विषयलाई चाहिँ विदेशीहरूको विरुद्धमा प्रयोग गरेका छन्। यस्ता हुन्छन् विदेशीहरू, इमिग्रेन्टहरू यस्ता हुन्छन् भनेर बेसरी चाहिँ त्यसलाई उछालेका छन्। त्यसले चाहिँ यहाँ विदेशीहरूलाई चाहिँ घृणा गर्ने, त्यसैलाई ती नाइजल फराजलाई सपोर्ट गरेर एलन मस्कले आफ्नो ट्विटर मार्फत बेसरी चाहिँ यहाँ बेलायती समाजमा घृणा फैलाउने काम गरेका छन् भनेर यहाँको प्रधानमन्त्रीले आरोप लगाएका छन्। गर्छन् एलन मस्कले। एलन मस्कले विदेशीहरूलाई, इमिग्रेन्टहरूलाई बेसरी हेला गर्छन्। हुन त स्वयं आफू पनि विदेशी हुन्, अफ्रिकाबाट आएका हुन्, होइन? ट्रम्प र यिनी दुइटाको खुब मिल्छ। ट्रम्प पनि विदेशी हुन्, उनका चाहिँ पुर्खाहरू जर्मनीबाट आएको भनेको छ। यिनकी आमा यहाँ स्कटल्यान्डकी हुन्। अनि त्यसैले यिनी दुइटाले आफूलाई ट्रु अमेरिकन सोच्छन् र विदेशी भनेपछि खुब हेला गर्छन् र कहाँ चाहिँ भाँजो हाल्नु छ, कहाँ समाज बिगार्नु छ, यसमा खुब काम गर्छन् भने अहिले एलन मस्कले चाहिँ हाम्रो नेपालमा यता त इन्टरनेट दिएका छन्। अनि त्यहाँ अब त्यहाँ संवेदनशील सूचनाहरू, डाटाहरू त्यहाँ कसले कसले ल्याएर, चाइनाका डाटाहरू, नेपालका डाटाहरू ल्याएर कता कता बाहिर ल्याएको छ थाहा छैन। अहिले यहाँ चाहिँ बेलायतको समाजमा विष बमन गर्ने काम गरिरहेका छन्।